दुर्गा परसाई पक्राउ परेपछि नेकपा एमालेका नेताले भने दुर्गा परसाई पक्राउ परे अब पूर्व राजालाई पनि हिरासतमा ल्याएर छानबिन गर्नुपर्छ। यी हुन् दुर्गा परसाईलाई लाग्न सक्ने मुद्दाहरू। दुर्गा परसाईलाई नेपाल ल्याइयो, प्लेन चढेपछि परसाईले हतकडी खोलियो भने मैले पिर मानेको छैन। दुर्गा परसाईलाई नेपाल प्रहरीको जिम्मा लगाउँदै असम प्रहरी रवि लामिछानेलाई थुनामा राख्ने उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालतमा रिट। दुर्गा परसाई संकीर्णताको सन्तान, प्रचण्डको छोरा ओलीको नाति। नेपाल भारत सम्बन्ध विशिष्ट छ, उप प्रधानमन्त्री सिंह। प्रहरीको कसुर दर्ता किताबमा दुर्गा परसाई विरुद्ध 3वटा मुद्दा। राजावादीलाई गृहमन्त्रीको प्रश्न, जिउँदो मान्छे जलाउँदा पुण्य मिल्यो। स्वर्गीय मिश्रको शालिग निर्माण अवरोध नगर्न काङ्ग्रेस नेता निधिको आग्रह। राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव, अराजकता नमचाउन दियो चेतावनी। मकवानपुरमा छुट्टा छुट्टै दुर्घटनामा 2 जनाको मृत्यु। दुर्गा परसाई विरुद्ध कसुर दर्ता किताबमा 3 मुद्दा। बाउन्नेमा गए रातिदेखि रोकिएका गाडी अझै जाममा, यात्रुको बिचल्ली भयो। भैरवाबाट अन्तर्राष्ट्रिय उडान गराउन भिआइपी माथि भाँजो। म्यादका थपका लागि दुर्गा परसाई जिल्ला अदालतमा उपस्थित गराइयो। पूर्व राजालाई पनि पक्राउ गर्ने तयारी भएको जिकुर। हरूको माग सम्बोधन गर्न अप्ठ्यारो छैन, गगन कुमार थापाको भनाई। राजसभा सचिवालय बैठक वैशाख महाधिवेशन नहुने निर्णयमा जिम्मा कमिटीलाई। शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आउनु दलहरूको लागि लज्जाको विषय हो, गगन थापा। पक्राउ पर्ने र अनुसन्धान गर्ने क्रम जारी छ। प्रिय मन्त्री लेखक दुर्गा परसाई सरकारी वकिलको कार्यालयमा पुगे। र भस्मासुरलाई कमान्डर तोकेर व्यवस्था पल्टाउने ज्ञानेन्द्र सपनाको दुखान्त। दुर्गा परसाई राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको मुद्दामा थप म्याद हुने। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका मुख्य सचेतक महेश बरतौलाले चैत्र 15 गते राजावादीको आन्दोलनको घटनामा दुर्गा परसाई पक्राउ परिसकेको भन्दै पूर्व राजा ज्ञानेन्द्रलाई पनि जवाबदेहिताको तहमा ल्याइनुपर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको कानुन समितिको बैठकमा बोल्दै उनले फागुन 7 गते ज्ञानेन्द्रले आह्वान गरेको अभिव्यक्तिबाट उत्साहित भएर ठूलो घटना घटेको भन्दै मृतकलाई श्रद्धाञ्जली समेत नदिने उनको क्रियाकलापले कहीँ न कहीँ संलग्नता देखिएको बताए। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि जवाबदेहिताको तहमा ल्याउनु पर्ने उनको माग रहेको छ। आन्दोलनको अगुवाई गर्ने दुर्गा परसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले सुनेका छौँ। पूर्व राजालाई पनि हिरासतमा ल्याउनु पर्छ यति भन्छु उनले बताए। कोही कसैलाई पनि उन्मुक्ति नहोस्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउनु पर्ने कुरामा सरकारले दृढतापूर्वक पहल कदमी गर्नुपर्नेमा जोड दिएका छन्। उनले अगाडि भने फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नाममा जुन आह्वान गर्नुभयो त्यसपछि घटनाहरू प्रारम्भ भएको देखिन्छ। यति ठूलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्तिबाट उत्साहित भएर घटना भएको देखिन्छ, तर घटनासँग जोडेर कुनै प्रतिक्रिया दिनुभएको छैन, मृतकलाई श्रद्धाञ्जली समेत दिनुभएको छैन। यसले उहाँको कहीँ न कहीँ संलग्नता छ भन्ने पुष्टि हुन्छ। त्यसैले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि जवाबदेहिताको तहमा ल्याउनु पर्नेमा जोड दिएका छन्। उनले आन्दोलनका कमान्डर परसाईले प्रहरीलाई मार्ने उद्देश्यले गाडी चलाएको भन्दै प्रहरीले संयमता नअपनाएको भए ठूलो मानवीय क्षति हुन सक्ने अवस्था देखिएको बताएका छन्। त्यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका प्रमुख सचेतक सन्तोष परियारले 3 कुनेमा चैत्र 15 गतेको भएको आन्दोलनले गर्दा आफूहरूले यस्तो खालको प्रवृत्ति बिजारोपण कहाँबाट भयो भन्ने डर भएको बताएका छन्। उनले यस्तो घटना फेरि भविष्यमा नहोला भन्न नसकिने भन्दै सरकार यसमा गम्भीर हुनुपर्नेमा धारणा राखेका छन्। यस्तै नेपाली काङ्ग्रेसका सांसद जीवन परियारले चैत्र 15 गतेको घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई समितिको बैठकमा बोलाएर मानव अधिकार उल्लङ्घन हो कि होइन भन्ने प्रश्न गर्नुपर्ने प्रस्ताव गरेका छन्। उनले संविधानको नजरमा सबै बराबरी रहेको भन्दै अराजकता मच्याउन छुट कसैलाई नभएको टिप्पणी गरेका छन्। त्यस्तै दुर्गा परसाई विरुद्ध प्रहरीले सुरुमा 3वटा मुद्दा अनुसन्धान गर्ने भएको छ। प्रहरीको कसुर दर्ता किताबमा उनी विरुद्ध 3वटा कसुर दर्ता गरिएको छ। मुलुक फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 7 अन्तर्गत पहिला कसुर दर्ता गरेर अदालतबाट म्याद दिएको अनुसन्धान गर्ने कानुनी व्यवस्था रहेको छ। परसाई विरुद्ध राज्य विरुद्धको कसुर संगठित अपराध र ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान गरिने काठमाडौँका एसएसपी विश्व अधिकारीले बताएका छन्। उनले भने अनुसन्धान गर्दै जाँदा उहाँ विरुद्ध अन्य कसुर पनि आकर्षित हुन सक्छ। फौजदारी संहिता अनुसार सरकार वादी भएर अदालतमा दर्ता हुने मुद्दा सुरुमा कसुर दर्ता किताबमा दर्ता गरेर अनुसन्धान अगाडि बढाइन्छ। परसाई विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँको बिहिबार नै परसाई विरुद्ध ज्यान मार्ने उद्योग सम्बन्धी मुद्दा दर्ता गरेको थियो। चैत्र 15मा उनले चलाएको गाडीले प्रहरीलाई नै किच्ने गरी दौडिएको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। उनले प्रहरीलाई किच्न खोजेको आरोप छ। प्रहरी प्रधान कार्यालयको दावी अनुसार परसाई र उनका सुरक्षा गार्ड शुक्रबार बिहान झापाको भद्रपुरबाट पक्राउ परेका छन्। तर प्रहरी स्रोतका अनुसार परसाईलाई भारतको असमबाट पक्राउ गरेर नेपाल ल्याइएको थियो। चैत्र 15मा तिनकुनेमा अवाञ्छित गतिविधि गरेर फरार भएका थिए। परसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियानले पूर्व राजाको पक्षमा आयोजना गरेको प्रदर्शनमा दुईजनाले ज्यान गुमाएका थिए। प्रदर्शनकारीले तोडफोड गर्दा निजी सम्पत्तिमा क्षति पुगेको थियो भने लुटपाट समेत गरिएको थियो। प्रदर्शनमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका प्रमुख नवराज सुवेदी सहभागी थिए। सुवेदीलाई गौरीघाट स्थित घरमै नजरबन्दमा राखिएको छ। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्डको दाउन्नेमा रोकिएको गाडी अगाडि बढ्न थालेका छन्। गैराती 12 बजेदेखि पूर्ण रूपमा बन्द भएको सडकमा केही बेर अघिदेखि गाडी अगाडि बढाउन थालेको नारायणगढ बुटोल सडक खण्डको प्रमुख प्रशासक शशाङ्क मिश्रले जानकारी दिनुभयो। अस्ति बुधबारदेखि दिउँसो 11 बजेदेखि 3 बजेसम्म बन्द गरेर सडक स्तरोन्नतिको काम गर्ने गरेकोमा आज लामो समयदेखि गाडी रोकिएको कारणले दिउँसो काम रोकेर गाडी चलाउने उनले बताएका छन्। दाउन्नेमा चिप्लो बाटोको कारणले गैरातीदेखि गाडी चल्न नसक्दा यात्रुको बिचल्ली भएको छ। 2 फिटसम्म जमेको धुलोमा पानी परेपछि बाटो चिप्लो भएर गाडी चल्न नसकेका हुन्। बाटो बन्द हुँदा दाउन्ने पश्चिम भन्दा दाउन्ने पूर्वमा अत्याधिक ट्राफिक जाम भएको जिल्ला प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक यादव ढकालले जानकारी दिनुभयो। दाउन्नेदेखि पश्चिम झन्डै चोभारसम्म 20 किलोमिटर भन्दा बढी ट्राफिक जाम भएको छ। 2 दिन सिमसिम पानी पर्दैमा दाउन्नेमा हिलोले बिचली भएपछि वर्षायाममा अवस्था कस्तो होला भन्ने चिन्ता बढेर गएको छ। नारायणगढ बुटोल सडक खण्ड आयोजना पश्चिम खण्डमा प्रमुख शशाङ्क मिश्रको अनुसार दाउन्ने खण्डमा माटोको बनोटका कारणले सुक्खायाममा धुलो थोप्रिने र पानी पर्ने बित्तिकै हिलो हुन्छ। त्यही गाडी त्यही दलदले हिलोमा गाडी नपुग्छन्। 13 किलोमिटर सडकमा यस्तो जटिलता रहेको उहाँले बताउनुभयो। यो खण्डमा ग्राभेल गर्ने काम भइरहेको वर्षायाममा केही सहज हुने आशा गरेको उहाँले भनाइराख्नु भएको छ। उता सहकारी ठगी प्रकरणमा थुनामा पठाउने उच्च अदालत बुटवलको तुलसीपुर इजलासको निर्णय विरुद्ध सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। शुक्रबार रवि पत्नी निकिता पौडेल आफै पुगेर रिट दर्ता गरेको राप्रपाका सहप्रवक्ता प्रतिभा रावलले अनलाइन खबरसँग जानकारी दिनुभयो। गत चैत्र 22 गते न्यायाधीश 2 रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको बदर गर्दै थुनामा पठाउने आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध राजसपा सर्वोच्च अदालतमा पुगेको हो। बुटवलको सुप्रिम सहकारी ठगी र संगठित अपराधको मुद्दामा यससँगै रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड रुपियाँ धरोटीमा छाडेको जानकारी आएको छ। उता नेपाली कांग्रेसका महामन्त्री गगन थापाले शिक्षकहरूको माग सम्बोधन गर्न सरकार जिम्मेवार हुनुपर्ने बताएका छन्। आन्दोलनरत शिक्षकहरूको कक्षा कोठामा फर्काउनको लागि प्रधानमन्त्री र मन्त्रीहरूले जिम्मेवारी बोध गर्नुपर्ने बताए। शिक्षक आन्दोलन लम्बिँदा शैक्षिक सत्रलाई प्रभावित पार्न सक्ने भएकाले आज मन्त्री परिषदको बैठक राखेर केही निर्णयहरू गर्न आह्वान गरेका छन्। एक भिडियो सन्देश जारी गर्दै भनेका छन्, शिक्षकले राखेको कतिपय मागको विषयमा कानुन नबनाई हल गर्न सकिन्छ। मन्त्री परिषदले निर्णय गर्ने विषयहरू करिब 15वटा छन्। शिक्षकहरूको मर्यादाकरण, स्वास्थ्य उपचार, दरबन्दी मिलान, विद्यालय कर्मचारीको कुरा, राहतको विधा सञ्चित जस्ता विषय हामीले गर्नुपर्नेछ। त्यसका लागि केही स्रोत साधन जुटाएर यो आजै मन्त्री परिषद र मन्त्रालयले निर्णय गर्न सक्छ। कानुन निर्माणको विषयमा सरकारले अब चाँडै संसद अधिवेशन बोलाउनु पर्ने बताएका छन्। उता नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले व्यवस्थाको कमजोरीलाई छोपेर प्रतिगामी तत्त्वहरूले टाउको उठाएको तर पहिलो पटकमा नै परास्त भएको बताएका छन्। प्रधान तथा अर्थमन्त्री समेत रहेका पौडेलले लुम्बिनीमा आयोजित जनजागरण सभामा दरबारीहरू कहिले पनि जनतासँग काम नगरेको र सधैँ अराजकतामा रमाउन खोजेको दृष्टान्त तिनकुनेमा देखिएको बताएका छन्। उनले पनि एक झट्कामा उनीहरूको चरित्र पर्दाफाश भएको छ, फेरि पनि उनीहरूले टाउको उठाउन सक्छन्। त्यस समयमा हामी फेरि सचेत हुनुपर्नेछ। संविधानको विरोधमा अनर्गल प्रचार गर्ने नेपालीको एकताको अभियान खण्डित बनाउनेसँग सचेत हुनुपर्ने बताए। दलहरू सधैँ जनतासँग रहेका हुन्छन् तर दरबारीहरू आफ्नो स्वार्थमा केन्द्रीकृत हुन्छन्। अहिले एमालेलाई कमजोर बनाउन त्यहाँ शक्ति लागेका छन्। एमाले विरुद्ध प्रहार हो, केपी ओली विरुद्ध प्रहार हो। उनले भने एमालेलाई कमजोर बनाउने प्रतिक्रियावादीहरूको योजना चिर्न सबै कार्यकर्ताको दायित्व हो। लुम्बिनीको हरेक आन्दोलनको गौरवमय इतिहास राखेको भन्दै उनले पार्टी एकतामा जोड दिएका छन्। नयाँ पार्टीहरूप्रति संकेत गर्दै उनले विचार शून्य र अवसरवादको पर्यायको उदाहरण समेत दिएका छन्।
त्यस्तै तीनकुने घटनाका मुख्य कमान्डर दुर्गा परसाईलाई म्याद थपको लागि बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालत न्यायाधीश शिशुराज ढकालको इजलासमा परसाई र उनका बडीगार्ड दीपक खड्काको म्याद थपका लागि बहस भइराखेको छ। अदालत स्रोतका अनुसार बहस सकिसकेको छ। अबको केही बेरमा उनीहरू विरुद्ध म्याद थपको आदेश आउनेछ। प्रहरीले कम्तीमा 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्नका लागि माग गरेको हो। उनीसँगै पक्राउ परेका बडीगार्ड दीपक खड्कालाई पनि 12 दिन हिरासतमा राख्न माग प्रहरीले गरेको छ। यससँगै गत 26 चैत्रमा सोही प्रदर्शनको क्रममा पक्राउ परेका राप्रपाका नेता रविन्द्र मिश्र र धवल शमशेर जबरालाई 15 दिन हिरासतमा राख्न म्याद थप भएको थियो। उनीहरूसँगै म्याद मिलान गर्नका लागि 12 दिनको म्याद थप गर्नका लागि समय मागिएको प्रहरी स्रोतले जानकारी दियो। भारतबाट पक्राउ परेका परसाईलाई आजै जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याइएको जनाइएको छ। त्यस्तै टिठ लाग्न सक्छ, झन नमिठो पनि लाग्ला, अमिलो टर्रो सबै नमिठा स्वाद आउन सक्छन् कथित कार्यकर्तालाई, किनकि टिप्पणीकार सत्यलाई सतहमा ल्याउने उपकरणमा छ। नेपाल प्रहरीद्वारा पक्राउ गरिएका विवादित व्यवसायी दुर्गा परसाई तिनको मुखले बनाएका बुवा हजुरबुवाको पनि त वैचारिक तहलाई केलाएर बिस्कुन्जो बनाउनु छ। दुर्गा परसाई कुनै बेला माओवादीको भयानक छोरा थिए। उनी पुष्पकमल दाहाल प्रचण्डलाई बुवा भन्थे। यसको उदाहरण दिनको लागि 2074 को निर्वाचन अघि नै त्यस समयमा दुईवटा सन्दर्भ सहित केलाउन आवश्यकता हुन्छ। चुनाव अघि नेपालको वामपन्थी शक्ति एक बनाउने दुर्गा परसाईको हुटुटी थिएन। उनको आवश्यकता थियो सम्बन्धन नपाएको बीएनसी मेडिकल कलेजको प्राधिकार अनि बढी से बढी सिटमा डाक्टर पढाउन पाउनुपर्ने अधिकार। परसाईको पहिलो भेट इन्द्रेणी फुडल्यान्डमा भएको थियो। प्रचण्ड आफन्तहरूसहित नाम खुलाउन बाध्यकारी लागेन। त्यतिबेला परसाई सम्बन्ध नपाएर तडपिरहेका थिए। बीएनसीको सम्बन्ध लिनका लागि उनले प्रचण्ड परिवारलाई हदैसम्म गरेका हुन्, तर पाएनन्। यहाँसम्म कि 2074 को निर्वाचनको बेला ओली र प्रचण्डलाई बीएनसीको संयुक्त उद्घाटन गर्न मात्र लगाएनन्। भक्तपुरको घरमा काँसको थालमा घाँस पनि खुवाए। उनीहरूको सम्बन्धको बारेमा फेरि खुल्नु अघि परसाई कति संकीर्ण सोच राख्दथे। पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीले त्यति बेला मौनता किन साधे भन्ने विषयमा यहाँ राख्न न्यायिक हुनेछ। मेडिकल कलेजले सम्बन्ध नपाएको बेला डाक्टर गोविन्द केसीको आन्दोलनको व्यापकता पाएको थियो। त्यस बेला प्रचण्ड ओली दबावमा पनि थिए। डाक्टर परसाईले डाक्टर केसीलाई संकीर्ण सोच राखेर कतिसम्म भन्न भ्याए, मर्न नसकेको डाक्टरसम्म भने। मौनता साधेर प्रचण्ड ओलीले परसाईको भनाइ सुनि मात्र रहेनन्। भक्तपुर स्थित घरमा पुगेर मार्सी भात खान थाले। यो सोचलाई त्यहीँ रोकेर भए पनि आजको दिन परसाईले हिम्मत र तहमा प्रचण्ड ओलीको निम्ति भस्मासुर शैलीको एक व्यक्तिको उदय हुने नै थिएन, यो सत्य हो। यति मात्र होइन, माओवादीको केन्द्रीय सदस्य, एमालेको केन्द्रीय सदस्य सहित उद्योग विभागको उपप्रमुखसम्मको जिम्मेवारीमा दिएको थियो। खैर प्रचण्ड र ओलीले रोपेको विषबाट अमृत फल्ने आशा लागेको लोकले गरेको थिएन। टीका टिप्पणीकारले किन गर्दथ्यो र? तर प्रचण्ड र ओली नै संकीर्ण भावका मनोवृत्ति भएका यस्ता पात्र हुन् जसको युगमा मुलुकले केही पनि शान्ति पाउने छैन भन्ने खबर भरपूर विश्वास दिलाएको छ। किनकि एउटा परसाईका बाबु अर्का हजुरबुवा जो परे यिनीहरूले परसाईसँग लिनुसम्म लाभ लिएका छन्। यसमा सही र सत्य के छ? तर उखुको डाक्लो जस्तो चुसेपछि अहिले परसाईलाई खोस्टो बनाउने संकीर्ण सोच भएका देशको सत्ता र प्रतिपक्ष हाँकेपछि भविष्य के होला, यो चाहिँ सोचनीय र विचारणीय छ। संकीर्ण भावले भन्नाले मानसिक सोच, दृष्टिकोण र व्यवहार अत्यन्तै सीमित, आत्मकेन्द्रित र असहिष्णुता हुने हो। भावना भएका व्यक्ति प्राय आफ्नो जात, धर्म, क्षेत्र, लिङ्ग, भाषा र विचारमा मात्र ठिक ठान्छन् र अरूलाई विचार, संस्कार र पहिचानमा स्वीकार गर्न सक्दैनन्। विश्वव्यापी र बहुसांस्कृतिक समाजमा यस्तो सोचले व्यक्तिगत विकास मात्र होइन, सामाजिक समताको राष्ट्रिय एकतालाई पनि गम्भीर असर पार्दछ। संकीर्ण भावना प्राय अज्ञानता, असुरक्षा, पूर्वाग्रह र आत्मकेन्द्रित शिक्षाबाट उत्पन्न हुन्छ। जो व्यक्ति सानैदेखि एउटै ढाँचामा सोच्न सिकाइन्छ त्यस्तै नै भएको देखिएको छ।